तपाईँ कुनै पनि एउटा स्पेसल डक्टरलाई यदि देखाउनु भयो भने त्यसले हाम्रो शरीरको सबै कुरा थाहा पाउँदैन। तपाईँको पेटमा समस्या छ, फिजिसियनलाई देखाउनुहुन्छ, मुटुको समस्या छ उहाँ कार्डियोलोजी स्पेसलिस्ट देखाउनु पर्ने कन्डिसन आउँछ, मृगौलामा समस्या हो भने तपाईँको किडनी स्पेसलिस्ट देखाउनु पर्ने कन्डिसन आउन सक्छ। एउटा डक्टरले हाम्रो बिरामीलाई पत्ता लगाउन सक्दैन। त्यो काम तपाईँको ज्ञानोडर्माले गरिरहेको छ। एज अ होल बडीलाई तपाईँको स्क्यानिङ गर्ने काम गर्छ। उसले स्क्यानिङ गरेर तपाईँको जति पनि समस्या छ त्यो समस्यालाई बिस्तारै बिस्तारै न्यूनीकरण काम गर्ने भनेको ज्ञानोडर्माले हो। भनेपछि हामी आज 5-6 वटा डक्टरलाई देखाउनुको सट्टा हामी एउटा यदि ज्ञानोडर्मा खाइरहेका छौँ भने त्यसले राम्रो काम गरेको पाइन्छ। अनि हामी आजको दिनमा एउटा कुरा के भन्छ, ब्याक टु नेचर भन्ने एउटा ऊ पनि आइसक्यो। मान्छे जतिसुकै अङ्ग्रेजी दबाई खाँदा खाँदा निको नहुने कन्डिसनमा अब के गर्न थाल्यो भने अब चाहिँ हामी प्रकृतितिर फर्केर हेरौँ है भन्ने जनमानसमा त्यो चेतना फैलिन थालेको छ। र प्लस त्यसमा अलिकति सपोर्ट केले गरिदियो भनेको सपोर्ट त नेगेटिभ हो, तर त्यसले गर्दा हामीलाई चाहिँ सपोर्ट कसरी भयो भने त्यो कोरोनाले गर्दा हामीलाई सपोर्ट भएको। हिजो कोरोनाको कालभन्दा अगाडिको दिनमा भनेको इम्युनिटी पावर के हो भन्ने कुरा मान्छेलाई ज्ञान थिएन त्यतिखेर। कोरोना आइसके पश्चात भनेको इम्युनिटी पावर बढाउनुपर्छ भन्ने ज्ञान चाहिँ प्रायः सबैलाई जानकारी भयो। त्यतिखेर अरू निकै व्यवसायहरू फस्टाएका थिएनन्, डिएक्सनको व्यवसाय राम्रो फस्टाएको हो। मान्छेले खोजी खोजी खाए, तपाईँको मसरुम खोजेर खाए, हात्तीजेल खोजेर खाए, स्पाइरुलिना खोजेर खाए, हामीले पुर्याउन सकेका थिएनौँ। लकडाउनको टाइममा तपाईँको बोर्डर पारीबाट सामान ल्याउनु पर्ने कन्डिसन थियो। क्यारिङलाई पैसा दिएर हुन्छ कि लुटेर हुन्छ कि चोरेर हुन्छ कि कसरी हुन्छ, त्यतिखेर ल्याएर सबैलाई सर्भिस गरेर दिएका थियौँ। अनि त्यो चिज अहिले जनचेतना चाहिँ फैलिएको छ पब्लिकमा। भन्नुको मतलब के हो भन्दा एलोपेथीभन्दा तपाईँ आयुर्वेदपट्टि मान्छेको झुकाव बढ्यो। अब यो क्रमले गर्दा हामी आज जस्तो जनचेतना जसरी फैलाउँछौँ गाउँमा, त्यो बिस्तारै बढ्दै जानु हो। सबै घर घरमा स्वास्थ्य पुर्याउने हाम्रो लक्ष्य पनि हो, हामीले पुर्याउनु पर्छ। उहाँले हाम्रो यस्तो राम्रो लिडर अघि नै भनिसक्नुभयो, उहाँ एउटा जागिर छोडेर लाग्नुभयो डिएक्सनमा। उहाँको सफलतापछि उहाँ भनेको डायमन्ड बन्ने हो, उहाँ अवश्य बन्नुहुन्छ। उहाँलाई जोरदार ताली पर्छ, बन्नुहुन्छ। त्यो भनेको चाहना हो क्या, त गर्न सकिन्छ नि, जसले चाह्यो उसले गर्न पायो। प्लस खालि तपाईँको व्यवसाय मात्रै होइन, आफू स्वस्थ पनि बलियो त। आज अघि सरले भन्नुभयो नि, यहाँ तपाईँको एन्टिबायोटिक खाने कतिजना हुनुहुन्छ, हामीले कसैले हात उठाउने, हामीले खानु परेको छैन, किन हात उठाउनु, होइन? खानु परेको छैन नि, खानु परेको भए त डक्टर मैले खानु चाहिँ भन्ने हुन्छ नि। हामी त तपाईँको ज्ञानोडर्मा खाइरहेको छौँ त, किन अब ज्ञानोडर्मा खाएपछि तपाईँको अन्य दबाईको आवश्यकतै पर्दैन क्या। त्यो सम्पूर्ण 400 भन्दा बढी एक्टिभ एलिमेन्ट तत्त्वहरू छ, जो कि मानव शरीरलाई आवश्यक पर्ने तत्त्वहरू। तपाईँ कुनै पनि मेडिसिनमा त्यत्रो तत्त्व भनेको छैन। एउटा मेडिसिनमा एउटा कुनै पनि तत्त्व अर्ग्यानिक जर्मेनियम एउटा मेडिसिनमा भइदियो भने त्यसको मूल्य बढाएर हाई गरिदिएको हुन्छ फार्मास्युटिकल कम्पनीले। तपाईँको एउटा मल्टिभिटामिनको ट्याब्लेट लिनु जानुहोस्, तपाईँको 30 रुपियाँ 32 रुपियाँ एक पिसलाई पर्छ। जबकि हाम्रो स्पाइरुलिना भनेको त्योभन्दा कैयौँ 46 प्रकारको पोषण तत्त्व युक्त तत्त्व छ त्यसमा, 46 प्रकारको कुनै पनि तपाईँको एलोपेथीमा त्यस्तो तत्त्वहरू पाउँदैन। त्यो एउटा ट्याब्लेटलाई हामीले कति पर्छ त 7 देखि 8 रुपियाँ पर्छ। त्यो 32 रुपियाँ सस्तो कि 7-8 रुपियाँ सस्तो हो त्यो विचार गर्नुहोस्, होइन? यसले बिगार्दैन पनि त, शरीरमा बिगार्दैन। तपाईँको 95% भनेको यसको काँचै हो। हरेक तत्त्व यसैमा छ तपाईँको भिटामिनदेखि लिएर मिनरलदेखि लिएर खनिज तत्त्वदेखि लिएर तपाईँको मल्टिभिटामिन छ, क्याल्सियम छ, पोटासियम छ, प्रोटिनहरू छ। तपाईँको ताजा ब्लड बनाउने क्यापेसिटी स्पाइरुलिनामा छ। हामीले आज पेसेन्टलाई भनेको ब्लड चढाउँछौँ नि, तपाईँको स्पाइरुलिना खुवाइदिनुहोस् 15 दिन कन्टिन्यू अलिक हाई डोजमा, ब्लड चढाउने आवश्यकता पर्दैन, ताजा ब्लड बन्छ बडीले आफै ब्लडको निर्माण गर्छ, ब्लडको आवश्यकतै पर्दैन। त्यो खालको क्यापेसिटी छ हाम्रो प्रोडक्टहरूमा। त्यो कुरालाई हामी बुझ्ने हो, त्यही कुरालाई खाने हो, युज गर्ने हो, सेयर गर्ने हो। तपाईँको स्वतः आफू पनि स्वस्थ रहन्छ, समाजलाई पनि स्वस्थ बनाउन सकिन्छ, प्लस तपाईँको यहाँबाट पैसा पनि कमाउन।